हेलो गुड मर्निङ गाइस, नमस्ते तपाईँ सबैजनालाई अनि welcome छ मेरो च्यानलमा। फेरि पनि आज सन्डेको भ्लगमा welcome छ तपाईँ सबैजनालाई। र म चाहिँ चिया बनाउँदैछु बिहान उठेर। आज ढिलो ढिलो उठ्यो हो, अब सन्डेको दिन हो। अन्त म चाहिँ उठेर चिया बनाउँदैछु। अन्त चिया खाएर चाहिँ म आज चाहिँ मोमो बनाइदिउँ भन्दैछु, आलुको मोमो। नानीले पनि खाने अरे, अरू बेला भ्याउँदैन। अन्त चाहिँ आज चाहिँ म आलुको मोमो बनाइदिन्छु। आलु चाहिँ धुँदै गर्छु हो, म आलु धुँदै गर्छु, चिया पनि पाक्दै गर्छ हो। चिया खाँदै आलु पनि काट्छु। लु लु चिया पनि दामीसँगले पाक्यो। वाउ मेरो चिया। दुधको चिया खाने चाहिँ म मात्रै। मुमालाई चाहिँ अघि ब्ल्याक टी दिइसकेको। मुमाले चाहिँ ब्ल्याक टी खानुहुन्छ बिहान बिहान, दुधको खानु मन पराउँदैन त्यति बेसी। भुँडी कस्तो हुन्छ अरे। अन्त दिउँसो चाहिँ मजाले खान्छ, चिनीको चिया खान्छ, सादा पनि खान्छ हो। बिहान चाहिँ खानु मान्दैन। अघि मुमालाई चाहिँ ब्ल्याक टी दिएको छु, हस्बेन्डले पनि खाँदैन। ल मैले चाहिँ आलु पनि सानो सानो पिस गरिसकेँ र अब चाहिँ यसलाई मजाले फ्राई गर्छु। तेल तताएर लसुन पनि पड्काएँ, प्याज। ल अलिकति कलर मात्रै चाहिँ रङको पनि होइन, अलिकति कलर पनि हाल्छु। मैले चाहिँ अलिकति रमभेडा पनि हालेँ। अब यो आलुलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ। हालेर ल आलु पाक्दै गर्छ र म चाहिँ पिठो मुछ्दै गर्छु। म चाहिँ मैदामा चाहिँ बनाउँदिनँ, आटामा बनाउँछु, किनभने आटा नानीलाई पनि राम्रो, हामी ग्यास्ट्रिक हुनेहरूलाई पनि राम्रो हो। काम गर्नु थालेपछि चियाै बिर्सिहाल्छ म त हो, जहिले पनि त्यस्तै हो म चाहिँ। कस्तो मिठो भयो। दियान घाममा नबस्नु, आउनु बेबी यहाँ आउनु यहाँ। ल यहाँ खेल्नु, के खेल्नु भएको देखाउनुहोस् त, के खेल्नु भएको हो मिनी छेनाले? आमा भाइको को को हो यो चाहिँ?
कुकुर पनि छ।
को को हो
यो चाहिँ डग हो, यो चाहिँ क्याट हो, अनि यो चाहिँ के हो?
यो चाहिँ? के हो
अनि यो पनि
ले, के हो मलाई त याद छैन मामालाई त। कारमा चाहिँ के हो यो चाहिँ? What is this?
यो दाउरा काट्ने
के हो भन्छ? एक्स एक्स भन्छ।
एक्स यति लामो छ।
अब आज बुलु बुलु गर्नुपर्छ हो कि अहिले भरे नै सबै खानेकुरा खाइसकेर चाहिँ त्यहाँदेखि चाहिँ सबै खाइसकेर चाहिँ एक घन्टा जस्तो खेल्नुपर्छ। त्यहाँदेखि चाहिँ दामी बुलु बुलु गर्नुपर्छ कि। ल मोमो बुलु बुलु त्यति नै त। मोमो गिलो माम होइन, गिलो माम त बेलुका पो बनाइदिन्छु।
गिल्लो मोमो, ए मोमो मोमो
के बनाइदिँदैछ?
मोमो
ए आलुको मोमो।
आलुको मोमो।
सोचेको पनि के भएछ हौ, सेतो भएछ। सोच चाहिँ हाल्दिनँ, धनियाँ मात्रै लगाउँछु। ल पाक्नु आँटेको छ। लु आलुको किमा चाहिँ पाक्यो, एकदमै रेडी भयो। अब यसलाई चाहिँ म यहाँनिर सेलाउँछु, किनभने सेलाएर मात्रै त्यहाँदेखि प्याकिङ गर्नुपर्छ नि त। अब एकछिन मजाले सेलाउँछु, त्यहाँदेखि चाहिँ त्यतिन्जेलसम्ममा म डल्लो पारेर पिठो पनि बेल्दै गर्छु।
आलु पनि मजाले सेलाएको छ। अब चाहिँ म प्याकिङ सुरु गरेँ है त। यसरी आलुको मोमो, आलु चाहिँ उसिनेर पनि बनाएर खान्छ, यो यसरी फ्राई गरेर पनि दामी हुन्छ हो। को कोले खानु भएको छैन ट्राई गर्नुहोस् होला, एकदमै मिठो हुन्छ यसरी फ्राई गरेर। मैले चाहिँ अचार पनि रेडी गरेँ। अचार चाहिँ लसुन, डल्ले खोर्सानी र टोमेटोको मात्रै छ आज चाहिँ। र यो चाहिँ नानीको सादा खोर्सानी बिना। ल मोमो पनि रेडी भयो, ए मजाले पाक्यो। आज चाहिँ अब के भन्छ दियान्सको साथीहरू पनि आएको छ दुईजना। हेलो गरिदिनु अभियान।
हेलो,
हेलो हेलो दियान्सु, हेलो नुवाङ। कस्तो भयो मोमो?
मैले बिचमा बसेको
कस्तो भयो मोमो, कस्तो भयो अभियान? ए नुवाङ दामी छ, मिठो छ?
यसो गर्नुपर्छ हौ,
आमा दियान्सलाई कस्तो लाग्यो, अभियानलाई कस्तो लाग्यो?
यसो
मिठो? ल सेलाएर खानु।
यसो डल्लो डल्लो गर्नु।
लु ह्याप्पी दियान्स, ह्याप्पी फ्रेन्ड आएर ह्याप्पी। ल अब क्रिकेट खेल्नु खाइसकेर हो कि? ल लु खानु खानु। सबैलाई दिइसकेँ, नानीहरूले पनि खाइसक्यो र मुमाले पनि खाइसक्यो। र म चाहिँ बाहिर बसेर खानु पर्यो भनेर बाहिर निस्केको छु। जुस चाहिँ यहाँ छ हो, नै मजाले बाहिर बसेर खानु पर्यो भनेर। ल कति भित्रको मात्रै भिडियो हुन्छ हो, आज चाहिँ बाहिर बसेर खाएको। कस्तो मिठो भयो, दामी। हजुर नानीहरू चाहिँ खाइसकेर पनि क्रिकेट खेल्नु थाल्यो हो। मोमोहरूसँग चाहिँ कोक चाहिँ यस्तो दामी मिठो हुन्छ यो। म चाहिँ अचारमा लसुन पनि हालेको, कस्तो दामी टेस्ट भइरहेछ। कस्तो डरलाग्दो घाम पो आयो त, आम्मामामा, कस्तो डरलाग्दो घाम पो आयो त हौ। आज चाहिँ मेरो सनबाथ चाहिँ दामी भयो, कालो हुन्छ होला भरे त। अलिक शीतल शीतल भएर निस्केको खासमा चाहिँ डरलाग्दो घाम आयो। दामी टेस्टी टेस्टी।
एउटा चाहिँ डल्लो। Big bite. तिन तिन घाममा कोक दामी। ल मैले चाहिँ खाइ पनि सकेँ मजाले हो। अब चाहिँ केटाकेटी देखाउँछु है तपाईँहरूलाई, केटाकेटी चाहिँ के चाहिँ खेल्दैछ भनेर। केटाकेटी चाहिँ फुटबल खेल्दैछ। Good good. आमा ए ए ल खुट्टामा लाग्छ है ल। ए आमामामा आज त मेरो छोरा पनि ह्याप्पी। अब नानीहरू पनि खेलिसकेपछि भरे चाहिँ दियान्सलाई पनि नुहाइदिन्छु। नुहाङ पनि नुहाएर आएको रहेछ, अभियान पनि नुहायो, अभियान पनि नुहाएको रहेछ। अब दियान्स चाहिँ भरै नुहाउनु हो कि बेबी? ल केटाकेटीहरू पनि मजाले इन्जोय गर्दैछ। खुट्टातिर लाग्छ है नानी, ल जोगेर खेल्नु हो कि। आज चाहिँ मेरो दियान्सलाई पनि एकदमै मजा भयो, म मजाले इन्जोय गरिरहेछ हो। र अब चाहिँ म सनाकसिनिक गरिहाल्नु पऱ्यो किचनहरू। सनाकसिनिक सकेर चाहिँ त्यहाँदेखि चाहिँ अलिकति इस्कुसको मुन्टा टिप्छु आज म, तपाईँहरूलाई पनि देखाउँछु। लु मैले चाहिँ सनक्कै बनाइहालेँ किचन पनि। ल यहाँनिर इस्कुसको मुन्टा छ हो, कस्तो मजाले आएको छ। अब यिनीहरूलाई टुरुक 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 चुटाइदिनुपर्छ, त्यहाँदेखि फेरि मजाले आउँछ हो। टुक टुरुक टुरुक चुटाइदिनुपर्छ। इस्कुसको मुन्टा चाहिँ खाएन भने चाहिँ आउँदैन है, डाइरेक्ट एउटालाई मात्रै जानु दिइबस्यो भने चाहिँ हुँदैन। र यसरी टिप्नुपर्छ। यहाँ चाहिँ जानु दिनु हुँदैन। ए च्याउ पात पो टिपेछ। आलुसँग पर पर भुट्नुपर्छ कि होइन भने आलुसँग सुप गर्नुपर्छ कि दामी हुन्छ सुप पनि। भोलि बिहान मात्रै पकाउँछु होला, अहिले टिपिराख्छु। ल ल जति यति भएको छ ए यति भएको जति अब यसलाई आलुमा मिसाएर पकाउँछु, राख्छु। मुमा चाहिँ ओछ्यानमै हुनुहुन्थ्यो आज चाहिँ, अलिक जिउ दुख्यो हड्डी दुख्यो भनेर मुमा चाहिँ। अन्त मुमालाई चाहिँ मैले ओछ्यानमै लगिदिएको थिएँ मोमो पनि हो। अन्त त्यहाँदेखि अहिले चिया पनि लगिदिएर मुमा चाहिँ चिया पनि खाइसकेर यहाँ बाहिर निस्किरहेको छ हो।
बसौँ भनेको त बुढा
र म अब आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्छु। अब एडिटिङ पनि गर्नुपर्ने छ र नानी चाहिँ माथि अहिले चाहिँ ऊ माथि पुगिरहेको छ खेल्नु। Hello
यहाँ माथि
okay, so bye bye तपाईँ सबैजनालाई।
Bye bye.